वास्तवमा चितवन चाहिँ नि सफारीको हिसाबले अब नेपालमा नै यो सबैभन्दा प्रसिद्ध छ, होइन? र विश्वका धेरै मान्छेहरू सफारी रुट अनुभव लिनका लागि, जङ्गल सफारीका लागि नेपाल आउने गर्नुहुन्छ। र त्यो पनि उहाँहरूको पहिलो रोजाइ चाहिँ नि चितवन राष्ट्रिय निकुञ्ज हुने गर्छ। चितवन राष्ट्रिय निकुञ्जभित्र धेरै अगाडिदेखि हामीले जङ्गल सफारी गर्दै आएको हो र हामी अहिले पर्यटनको नयाँ प्रडक्टहरू दिने तयारीमा छौँ। वागमती प्रदेश सरकारले आफ्नो स्ट्राटेजी नै बनाएर पर्यटनमा विविधीकरण कसरी दिन सकिन्छ भनेर हामी लागिरहेको हो।
पर्यटकीय नगरी सौराहाबाट।
र त्यो मध्ये एउटा प्रोडक्ट चाहिँ यो नाइट सफारी हामी दिन सक्छौँ भन्ने हो, किनभने यो हामीसँग अथाह सम्भावना छ। चितवनको यो जङ्गलको यो तपाईँले अवस्थालाई हेर्ने हो भने चितवनको राष्ट्रिय निकुञ्जभित्रका जङ्गलहरू र यो सामुदायिक जङ्गलहरूको अवस्थालाई हेर्दाखेरि राष्ट्रिय वन क्षेत्रका सबै जङ्गलहरू चाहिँ नि सफारी रुटका लागि उपयुक्त छन्।
राष्ट्रिय वन क्षेत्रको
र त्यसैले अब यो चाहिँ नि नाइट सफारीको रूपमा, सन्ध्याकालीन सफारीको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ भन्ने गरी वन मन्त्रालयको मन्त्रीज्यू पनि यहाँ आइसक्नु भएको छ र यहीँ चितवनको डिएफओ साहबले पटक पटक यहाँ चाहिँ नि आफ्नो भूमिका सक्रिय ढङ्गले खेलिरहनु भएको छ। र त्यसमा चाहिँ नि पर्यटन मन्त्रालयको हिसाबले हामीले पनि यसमा चाहिँ नि निकै नजिकबाट गहिरो गरी ध्यान दिइरहेका छौँ। र हामीले चाहिँ पर्यटनको एउटा यो अर्को विविधीकरणको एउटा चाहिँ नि अवसर हो यो भनेर हामीले गत वर्षको जुन यो वर्ष पनि भयो र गत वर्ष पनि हामीले चितवन चाहिँ राष्ट्रिय निकुञ्जभित्रका सफारी रुटहरूमा लगानी गरेका थियौँ। त्यहाँ पनि हामीले चाहिँ यो पहिलाको पदमपुरको चाहिँ त्यो बस्ती जुन हटाएका थियौँ त्यसलाई व्यवस्थित गर्नका लागि केही रकम त्यहाँ लगानी गरेका थियौँ, बनाएका थियौँ। र यो अब आउँदो आर्थिक वर्ष चाहिँ यो सफारी रुटको लागि, विशेष गरी यो नाइट सफारी रुटको लागि चाहिँ नि यो रुट व्यवस्थापन गर्नका लागि केही पैसा हामीले विनियोजन गरिसकेका छौँ। यो चाहिँ नि निकै ठुलो अवसर पनि हो हाम्रो लागि, किनभने यो विश्वलाई देखाउने एउटा चाहिँ नि महत्त्वपूर्ण अवसर छ हामीहरूको लागि। यो नाइट सफारी पहिलो पटक नेपालमा हामी अभ्यासरत छौँ। यसको मापदण्डहरू बन्दैछ वन मन्त्रालय मार्फत। यहाँको सामुदायिक वनका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू सबै लाग्नु भएको छ, क्षेत्रीय यो चितवन होटल सङ्घका पदाधिकारीहरू सबै लाग्नु भएको छ। सबैको निकै गहिरो सहकार्य भइरहेछ यसमा। सबै मन्त्रालय, सबै समितिहरू, जिल्ला वन कार्यालय सबै हामी लागिरहेका छौँ। यसलाई सफल बनाउँछौँ हामी। अहिले पनि तपाईँहरू अब यो सञ्चारकर्मीको हिसाबले हाम्रो जुन कार्यक्रम थियो सौराहामा, तपाईँहरू सबै अहिले पनि सफारी रुटमा आउनुभयो। हामीले देख्यौँ, अहिले आउँदै गर्दाखेरि पनि जङ्गलमा चाहिँ हरिणहरू, मृगहरू चरिरहेको हामीले देख्यौँ। र यहाँ फेरि एकसिङ्गे गैँडा भयो, हात्ती भयो, होइन, टाटे बाघ भयो, त्यो सबै देख्न सक्ने सम्भावना पनि छ। यहाँ हामी अझै रात्रिकालीन यहाँको बसाइ नै यहीँ गरेर चाहिँ नि त्यो जङ्गली जनावरहरूको चाहिँ अनुभव लिने गरी यो मचान पनि यहाँ निर्माण सम्पन्न हुने क्रममा छ। हामी धेरै पर्यटकहरूलाई यही मचानमा ल्याएर रात्रिकालीन रूपमा चाहिँ नि यही मचान वरिपरि जङ्गली जनावरहरू चरिरहेको पनि देखाउन सक्ने अवस्था छ। यसको हामीले व्यापक प्रचार प्रसार पनि गर्नुपर्नेछ। तपाईँहरू मार्फत चाहिँ यसको व्यापक प्रवर्धन होस्, प्रचार प्रसार पनि होस् र हामी धेरै पर्यटकहरूलाई नाइट सफारीको रूपमा यहाँ ल्याउन सकौँ। तपाईँहरूलाई म त्यो पनि अनुरोध गर्न चाहन्छु।